हेलो नमस्ते, welcome to back my video. आज तपाईँहरूले यस भिडियोमा हेर्न सक्नुहुनेछ हामी आफ्नो प्रोफाइल फेसबुक प्रोफाइललाई कसरी लक गर्ने, हामी आफ्नो फेसबुक प्रोफाइललाई कसरी सेक्योर गर्ने, ह्याक हुनबाट कसरी बचाउने, यसको बारेमा रहेको छ भिडियो। सो भिडियोले पुरै लास्टसम्म हेरिदिनु होला। Let get started. यसको लागि तपाईँले first of all official Facebook open गर्नुहोस् एन्ड then Facebook open गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि राइट साइडमा रहेको तिनवटा धर्सो छ, त्यो त्रिवटा धर्सोमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्रिवटा धर्सोमा क्लिक गर्नुहोस्, ट्याब गर्नुहोस् एन्ड then tap गरिसकेपछि तपाईँले जानुपर्ने हुन्छ सेटिङ्स एन्ड प्राइभेसी अप्सन हेर्न सक्नुहुन्छ। तलतिर तपाईँले सेटिङ्स एन्ड प्राइभेसीमा तपाईँले ट्याब गर्नुहुन्छ भने यहाँ तपाईँले अर्को अप्सन हेर्न सक्नुहुन्छ, सेटिङ्सको अप्सन। एन्ड then यो सेटिङ्सको अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सेटिङ्सको अप्सनमा ट्याब गर्नुहोस् एन्ड then tap गरिसकेपछि तपाईँले एउटा डिफ्रेन्ट पेजमा जानुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एन्ड then यसमा तपाईँले के चुज गर्नुपर्ने हुन्छ भन्दाखेरि सेक्युरिटीमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सेक्युरिटीको अप्सनमा सेक्युरिटी एन्ड लगइन भनेर अप्सन दिएको छ। त्यो सेक्युरिटी एन्ड लगइन अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्याब गर्नुपर्ने हुन्छ। यो सेक्युरिटी एन्ड लगइनमा ट्याब गरिसकेपछि तपाईँले एउटा डिफ्रेन्ट अप्सनमा जान सक्नुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एन्ड then तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तलतिर टु फ्याक्टर एथेन्टिकेसन दिएको छ। त्यो टु फ्याक्टर एथेन्टिकेसनको तलतिर युज टु फ्याक्टर एथेन्टिकेसन दिएको छ, हामीले त्यसमा ट्याब गर्नुपर्ने हुन्छ। एन्ड then त्यसमा ट्याब गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ add extra security with two factor authentication। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा एक्स्ट्रा सेक्युरिटी गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकमा एक्स्ट्रा सेक्युरिटी राख्न सक्नुहुन्छ, कसैले तपाईँको फेसबुकलाई ह्याक नगरोस्, तपाईँको फेसबुक सेक्योर होस् भनेर यो गरिएको छ। एन्ड then तलतिर तपाईँले हेर्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर दिएको छ अप्सन। अनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गेट स्टार्टेडमा ट्याब गर्नुहोस्। एन्ड then get स्टार्टेडमा ट्याब गरिसकेपछि तपाईँले यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुन्छ, चुज the security method दिएको छ। फर्स्टमा छ टेक्स्ट म्यासेज एन्ड then अर्को छ अथेन्टिकेसन एप्स। यहाँ हामीले टेक्स्ट मेसेज चुज गर्नुको कारण के छ भन्दाखेरि यो हाम्रो पछिको लागि एकदम सजिलो हुन्छ, राम्रो हुन्छ। बट हामीले अथेन्टिकेसन एप्स चुज गऱ्यो भने हामीलाई धेरै गाह्रो हुन्छ, पछि गएर तपाईँले गाह्रो पनि हुनसक्छ। सो that हामीले टेक्स्ट म्यासेज चुज गर्नुपर्ने हुन्छ। बट मेक स्योर कि तपाईँको जुन नम्बर यहाँ चुज गर्दै हुनुहुन्छ त्यो नम्बर तपाईँसँग हुनुपर्छ, अदरवाइज छैन भने तपाईँले फेसबुकमा गएर नम्बर चेन्ज गर्नुहोस्। एन्ड then number change गरिसकेपछि मात्र तपाईँले यो सेटिङ्समा आएर टेक्स्ट म्यासेज चुज गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड then त्यसपछि तपाईँको कन्फर्मेसन कोड राख्नुपर्ने हुन्छ। सो that हामीले टेक्स्ट म्यासेज चुज गर्नुपर्ने हुन्छ। एन्ड then choose गरिसकेपछि कन्टिन्यूमा ट्याब गर्नुहोस्। तपाईँले तलतिर कन्टिन्यू हेर्दै हुनुहुन्छ। एन्ड then tap गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कन्फर्मेसन कोड भनेको छ यहाँ राख्नलाई। हामीले के गर्छौँ भन्दाखेरि कन्फर्मेसन कोड यसमा राख्छौँ एन्ड then राखेर हामीले नेक्स्ट गऱ्यो भने डिफ्रेन्ट टपिक्समा जान्छ। I mean यो कन्फर्मेसन कोड फिनिस हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। जस्तै यहाँ नम्बर आइसकेको छ, तपाईँले हेर्दै हुनुहुन्छ माथि कन्फर्मेसन कोड आइसकेको छ। यो कन्फर्मेसन कोड मैले यहाँ राख्छु एन्ड राखिसकेपछि नेक्स्टमा क्लिक गर्छु। एन्ड कन्फर्मेसन कोड राखिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले नेक्स्टमा क्लिक गर्ने एन्ड then नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ two factor authentication is on भइसकेको छ। हामीले यो अप्सन अन भइ यसमा के हुन्छ भन्दाखेरि तपाईँ जहिले लगइन गर्नुहुन्छ कम्प्युटर या मोबाइलमा, त्यतिखेर तपाईँको यो नम्बरमा कोड जान्छ। त्यो कोड राख्यो भने मात्र तपाईँको फेसबुक अन हुन्छ, अदरवाइज अन हुँदैन। जतिखेर जति टाइम तपाईँले अन गर्नुहुन्छ त्यति टाइम तपाईँको यो कोड जान्छ तपाईँको मोबाइलमा, यो नम्बरमा। एन्ड then फिनिसमा क्लिक गर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ फिनिसमा क्लिक गरिसकेपछि तपाईँको सिस्टम अन भइसकेको छ। एन्ड then के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँ अब ब्याक जानुहोस् एन्ड then back गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फेसबुकलाई लगआउट गर्नुहोस्। एन्ड then Facebook logout गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हामीले यो फेसबुक लगआउट गर्दैछौँ। फेसबुक लगआउट गरेर म तपाईँलाई देखाउँदैछु यो टु फ्याक्टर एथेन्टिकेसन के हो भन्दाखेरि यो लगआउट गरेँ एन्ड then logout गरिसकेपछि तपाईँले यहाँ यतातिर थ्री डटमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि थ्री डटको अप्सन दिएको छ, त्यो थ्री डटको अप्सनमा ट्याब गर्नुहोस्। एन्ड then three डटको अप्सनमा ट्याब गरेर तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ यो एकाउन्ट, यो फोनबाट रिमुभ गर्नुहोस्। एन्ड then तपाईँले हेर्न सक्नुहुन्छ यो एकाउन्ट मैले रिमुभ गरिदिइसकेँ। एन्ड then remove गरिसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ रिमुभको अप्सन दिएको छ, रिमुभ एकाउन्ट फ्रम डिभाइस भनेर। यो डिभाइसबाट मैले यो एकाउन्ट रिमुभ गरिदिएँ। एन्ड then remove गरिसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि तपाईँले यो एकाउन्ट त्यसमा लगइन गर्नुपर्ने हुन्छ। यो एकाउन्ट रिमुभ भइसक्यो। अब म यो एकाउन्टलाई यसमा लगइन गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ एकाउन्ट मैले इमेल आइडी र पासवर्ड पनि राखिसकेँ। यहाँ इमेल आइडी र म पासवर्ड राखिसकेँ एन्ड then त्यसपछि लगइन गरेँ। लगइन गर्ने बित्तिकै यो एकाउन्ट लगइन हुँदैन। तपाईँले हेर्न सक्नुहुन्छ लगइनको कोड रिक्वायर्ड, यसमा हामीले कोड राख्नुपर्ने हुन्छ जुन तपाईँले म्यासेज, त्यो टेक्स्ट म्यासेजमा नम्बर राख्नु भएको थियो त्यसमा गइ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वेबसाइटमा यहाँ आइसकेको छ फेसबुक भनेर। यसमा कोड तपाईँले राख्नुपर्ने हुन्छ, लगइन कोड राखेर तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ, अदरवाइज यो वर्क गर्दैन। यसको लागि तपाईँले कन्फर्म जुन कोड फेसबुकको जुन कोड आउँछ नि तपाईँको नम्बरमा त्यो म्यासेज त्यो ओटिपी तपाईँले यसमा लगइन कोड यसमा राख्नुपर्ने हुन्छ। एन्ड then राखेर तपाईँले के गर्नुपर्ने हुन्छ, कन्टिन्यू गर्नुहुन्छ भने तपाईँको फेसबुक ओपन हुन्छ एन्ड then तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा के हुन्छ भन्दाखेरि तपाईँ यसबाट आफ्नो फेसबुकलाई सेक्योर गर्न सक्नुहुन्छ। तपाईँको फेसबुक कतै लगइन भइरहेछ भने तपाईँले थाहा हुन्छ, तपाईँको फेसबुक लगइन हुनुभन्दा अगाडि तपाईँले थाहा हुन्छ। यसरी तपाईँले आफ्नो फेसबुकलाई सेक्योर गर्न सक्नुहुन्छ, ह्याक हुनुबाट बचाउन सक्नुहुन्छ। सो या गाइस, तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दा तुरन्त नोटिफिकेसन आओस्। So press the bell icon and be the first watch my future video. Thank you.